व्यवस्थापन त पहिला जस्तै हो, तर चाहिँ हामीले कोरोनाको बेलामा 2 वर्ष 1.5-2 वर्ष जति माथि भगवान् कहाँ जगती भित्र जाने बन्द गरेको थियो। तलैबाट चाहिँ दर्शन गर्ने गरी हामीले भगवान् चाहिँ मूर्ति त देख्छ, तर व्रतालुहरू चाहिँ माथि जानु पाएन भनेर उहाँहरूले चाहिँ धेरै गुनासो गर्नुभयो।
अँ,
अब त्यो उहाँहरूले मात्रै भनेर पनि हुँदैन, हाम्रो स्थानीयले पनि साथीभाइले पनि यस्तो टाइममा त हुँदैन भनेर हामीले 1-1.5 वर्ष 2 वर्ष जति नै बन्द गरेको थियो।
ए
अब पछि चाहिँ फेरि अब माथि खोल्नु पर्यो भनेर हामीले चाहिँ भित्र पहिलाको जस्तै भगवान् कहाँ दर्शन गर्ने व्यवस्था गरेर पहिला कसरी हो त्यसै।
दर्शन गर्ने व्यवस्था गरिदिनु भएको छ नि। अब सोमबार भएपछि अथवा श्रावण भएपछि हजारौँको दर्शकहरू आउँछ होइन। कोरोना पछि, कोरोना अघिसम्म जति हजारौँको दर्शकहरूले रुचाएको थियो नि, पछि यो चलनमा चाहिँ दर्शकहरू अथवा भक्तजनहरूको सङ्ख्या कम देखियो भन्छ नि, किन खास?
हजुर, पहिला हुन त मैले थाहा पाइकन 58 सालदेखि नि थाहा पाइकन धेरै नै कम गएको थियो। यो पुसमा त अझ यहाँ बत्ती बाल्ने, बेलुका बत्ती बाल्ने यो दत्तात्रेय भगवान्को पछाडि डब्बुमा, भीमसेन थानको माथि, यहाँ पेटी पेटीमा नि त्यतिकै थुप्रै हुन्थ्यो।
थुप्रो हुन्थ्यो।
आएर त्यो बस्ने ठाउँ नभएर हामीले यो दत्तात्रेय भगवान्को मन्दिर पछाडि नै ठुलो पाल 30-40 20-40को पाल राखेर सुकुर साकुर राखेर पनि त्यो गरेको थियो।
अँ अँ ए
अन्तिम 58 सालदेखि अलिकति हाम्रो व्यवस्थापन गरेको थियो।
ए व्यवस्थापन गरेको थियो।
अनि 58 सालपछि राजनीतिक केही कारणले पनि अलिकति मान्छे डराउने भएर चाहिँ त्यो बेलादेखि आउने कम हुँदा हुँदै अहिले चाहिँ कुनै बेलामा पुसमा मात्रै यो बत्ती बाल्न आउने, श्रावणमा त बत्ती बाल्न आउने थिएन।
अँ अँ
श्रावणमा त एक दुईजना तिनजना मात्रै, पुसमा धेरै आउँथ्यो।
ए
अब चाहिँ पुसमा पनि अलिकति अलिकति के त्यो बेलादेखि त सेगा दसैँ मात्रै छ भने पनि हुन्छ, र पुसमा बेलुका बस्ने कम
ए अब श्रावणी सोमबारको दिनमा पनि धेरै हुल थियो होइन, आजभोलि कम छ होइन, त्यो कोरोनाको प्रभाव भयो।
होइन यो।
ए
अनि के छ भने श्रावणमा व्रतालुहरू चाहिँ दिनभरि यहाँ पूजा गर्नको लागि जति लाइन बस्नु परे पनि उहाँहरू बस्नुहुन्छ।
अँ
पुसमा चाहिँ उहाँहरू चाहिँ यहाँ आएर चाहिँ राति पनि बस्ने धेरै हुन्थे।
ए
अनि अब के भयो भने रात नबसिकन बेलुकै बिहानै आएर भगवान् दर्शन गरेर चट्टै यहाँ बत्ती बालेर गएर रातको काम दिउँसो गरेर चाहिँ उहाँहरूले छोडेर जाने भयो।
ए ए
अब त्यो चाहिँ
ए पुस महिनामा पनि विशेष मेला लाग्छ।
पुसमा पनि यस्तै मेला लाग्छ, यस्तै भन्दाखेरि योभन्दा त अलिक कमै छ।
ए
श्रावणमा धेरै हुन्छ, पुसमा कम हुन्छ।
अँ
अझ श्रावणमा 5 हप्ता पऱ्यो भने योभन्दा पनि बढी नै हुन्छ।
फेरि पनि ए ए
अब मैले अलिकति सुने अनुसार 5 हप्ता पर्दाखेरि 5वटा व्रत बस्दाखेरि उहाँहरूलाई केही पुण्य त्यहाँबाट पनि ऊ श्रद्धालुहरूको मन चित्त बुझ्ने भएर 5वटामा चाहिँ अलि बढी हुन्छ।
अँ हजुर। अब आजभोलि चाहिँ यो पशुपति भयो, दोलेश्वर भयो, अन्यत्र धेरै बढिया छ होइन। भक्तपुरको ऐतिहासिक यो दत्तात्रेय मन्दिरमा घटिया छ। कोरोना मात्रै त होइन होला, के के कारणले त्यस्तो भयो होला?
अहिले एउटा के छ भने अब अस्ति अस्ति हामीले यहाँ बन्द गरेर गर्दाखेरि अलिकति माथि जानु भयो पाएन भने अलिकति गुनासो थियो, गुनासो भएर पनि दिउँसो दिउँसो आउनुहुन्थ्यो।
ए
अहिले मैले यो 3 हप्ता गइसक्यो। अहिले पनि अब शनिबार यस्तोमा त त्यो मेलाको 5 खण्डमा एक खण्ड मान्छे आएको जस्तो लाग्यो।
भन्दा बढी। ए शनिबारको दिनमा।
अहिले मोटर पनि शनिबार एकादशी पनि अब उनीहरूको त समय पर्यो। अनि उहाँहरू के गर्नुहुन्छ, डोलेश्वर गएर, डोलेश्वर आशापुर गएर चाहिँ उहाँहरू मोटर लिएर कुनै हिँडेर नि अहिले दिउँसो पनि धेरै नै आउँथे।
अँ ए
आज पनि हिजो पनि त्यस्तै थियो, टन्नै मान्छे अब हाम्रो मेला भनेर लाइन मात्रै नभएको गयो।
अँ अँ
श्रावण महिना त शिवजीको त एक महिना नै भगवान्को लीला
अब हजुर दर्शन हुन्छ। अब हुल नहुने गरी कसरी व्यवस्थापन गरिदिनुहुन्छ, के छ तयारी?
होइन। अरू बेलामा त त्यतिको होलो हुँदैन, अब 10, 15, 20 जना आउँछ, फेरि दर्शन गर्नुहुन्छ, पाल्नुहुन्छ।
अँ अँ अँ
अब श्रावणमा त हामीले पहिला कसरी यहाँ बार सागर राखेर उनीहरूलाई व्यवस्था के गर्ने हो पहिलाको जस्तै गरेको छु।
ए त्यसपछि अब यो दत्तात्रेय मन्दिर भनेपछि होइन, अरूले पशुपति जस्तै नाम छ, प्रख्यात छ, धेरै भक्तजनहरूको आस्था छ भन्छ नि, खास दत्तात्रेय मन्दिर किन आउँछन्?
हजुर, अब खास गरी यो श्रावणमा त दत्तात्रेय भगवान कहाँ बद्रीनाथ आजको यो श्रावणमा त्यो सोमबारको दिनमा बद्रीनाथ यहाँ भगवान दत्तात्रेयका विराजमान हुन्छ भन्छ। पुसमा चाहिँ बद्रीनारायणमा विराजमान, त्यहाँबाट चाहिँ यहाँ उहाँ चाहिँ बाल्नु भएर चाहिँ विराजमान हुन्छ भन्छ। त्यो बेलामा विष्णु भगवानको अवतार उहाँ लिनुहुन्छ। अहिले यहाँ त भगवान त विष्णु पनि हो, ब्रह्मा पनि हो, महेश पनि हो। त्यसो भएर चाहिँ श्रावणमा चाहिँ शिवजीको रूपबाट चाहिँ उहाँसँग लिनुहुने भयो। अब पुसमा चाहिँ विष्णु भगवानको अवतारले चाहिँ लिनुहुने भयो। त्यसो भएर चाहिँ यसमा चाहिँ यो श्रावणमा चाहिँ शिवजीको ध्यान गरेर उहाँप्रति चाहिँ बिहे भएको दिदीबहिनीले चाहिँ आफ्नो पतिहरूको आयु होस्, कामना राम्रो होस्, रोग नरहोस्, सबै यस्तो माग्ने भयो। बिहे नहुनेले चाहिँ हाम्रो जस्तै शिवजी जस्तै फुर्साटिलो शिवजीको जस्तो शक्ति भएको भगवान जस्तो त्यस्तो पति राम्रो पाओस् भनेर बिहे नहुनेले चाहिँ।
अब तिज पनि नजिक आउँदैछ, तिजमा पनि आउँछ होइन त्यसो?
हजुर हजुर।
ए, अब आजको कुराकानीमा मन्दिर व्यवस्थापन समितिको अध्यक्षको हिसाबमा के छ आग्रह?
आज त केही छैन। अब एकछिनपछि यहाँ भोलिको लागि बार्सा लाग्ने भित्र के के गर्नु पर्यो त्यही गर्ने हो।
कति आउलान्, के छ अपेक्षा?
अब यो त लास्ट हो, भोलि चाहिँ अलि बढी नै हुन्छ।
भोलि आउँछ।
बढी नै भन्छ भने कि गाउँबाट मात्रै आउने होइन कि यहाँ भक्तपुर नगरबाट पनि भोलि कमसेकम 11 बजीसम्म हुन त अस्ति पनि 11, 10, 11 बजीसम्म पनि थियो, 5, 10 र 5 खाली नहुने गरी। अब भोलि चाहिँ कमसेकम 11 बजीसम्म चाहिँ होलै हुन्छ।
ल, यो जानकारीको लागि धन्यवाद।